रबि लामिछाने कुरा छोडिदिनुहोस् हो।
तपाईँको रक्तचाप 180 200 पुगिसक्यो, सामान्य तपाईँ अहिले अपराधी पनि साबित भइसकेको छैन।
ए
एउटा त्यसलाई हस्पिटल लैजाने हाम्रो कल्चर अथवा हाम्रो समाजले त्यता हस्पिटल लैजानुपर्छ भनेर सोच्ने कि हिरासतमा लैजानुपर्छ, थप प्रेसर दिनुपर्छ भनेर भन्ने भनेको मेरो यति प्रश्न।
होइन होइन, त्यो होइन, त्यस्तो त्यो रक्तचाप सक्तचाप केही पनि होइन, रक्तचाप पनि होइन, रक्तचाप केही पनि होइन। बिचरालाई प्लेन चढ्दा चढ्दा हिँडेको, गाडीमा हिँड्दाखेरि अलिकति यसो धङधङ्गी लाग्यो हो, यो केही पनि होइन। रिपोर्ट छ, रिपोर्ट छ,
नेपाल प्रहरीले भनेको विषय होइन, उहाँको रक्तचाप 180 हुनु सामान्य हो।
त्यो जति पनि हुन्छ नि।
एउटा व्यक्तिको रक्तचाप 180 हुनु भनेको सामान्य विषय हो।
अनि होइन, अनि तिनको रक्तचापको जिम्मा हामीले लिनुपर्ने?
राज्यले त लिनुपर्छ नि, राज्यले तपाईँको पनि लिनुपर्छ, मेरो पनि लिनुपर्छ, सबैको लिनुपर्छ।
किन लिँदैन राज्यले? राज्यले उपचार गरे होइन, राज्यले उपचार गरे होइन, राज्यले उपचार गरे होइन, राज्यले हेलिकप्टर चढाएर चाहिँ प्लेन चढाएर लगे होइन। ठुलो कुरा गर्ने, शालिग्राम पुडासैनीले न्याय पाउनु पर्दैन? तिनले रबि लामिछानेको कारण मर्दैछ भने है छैन?
नेपालले जुनसुकै अपराधीको पनि सुरक्षाको ग्यारेन्टी गरेको छ कि नेपालको कानुनले।
यस्ता कुरा नगर्नु, यस्तो कुरा छोड्नु। यस्ता रबि लामिछाने भन्ने मान्छेको बचाउ गरेर पाउनुहुन्छ कि तपाईँले?
नै मैले रविको कुरा गरेँ, अपराधीको पनि मानवाधिकारको संरक्षण हुनुपर्छ भन्छ कि नेपाल सरकारले, नेपाल कानुनको संविधानको मिति हो भन्ने प्रतिशोध चाँदियो कि भन्ने चिन्ता भयो।
होइन, मानव अधिकारको सम्मान भएको छ, सम्मान भएको छ। त्यो कुरा सुन्नु, यो त फन्डा, यो फन्डा मात्रै हो, यो फन्डा हो, यो फन्डा हो भनेर रबि लामिछाने स्वीकार गरे।
फन्डा हो यो,
न त तिमी सर्वोच्चमा गएर मुद्दा हाल नि त भाइ, के हेरेर बसेका छौ? घन्टा हल्लाएर बसेका छौ? सर्वोच्चमा गएर मुद्दा हाल नि त, दम छ यिनीहरूको, लान पाउँछ। मारेको छ र तिनलाई, इन्काउन्टर गरेको छ तिनलाई, कि तिनलाई पशु बनाएर
मार्नुपर्छ, जिउँदै जिउँदै मारे सराबर भएन। एउटा व्यक्तिको मानवाधिकार हनन हुनु भनेको त्योभन्दा अर्को ठुलो कुरा के हो?
हनन भएको छैन? कसरी हनन हो? तपाईँलाई एउटा कुरा थाहा छ, दिनमा सयौँ मान्छेहरू पक्राउ पर्छन्, सयौँ मान्छेहरू हिरासतमा जान्छन्, सयौँ मान्छेहरू जेलमा जान्छन्, कोही पुपर्छेमा जान्छन्, भित्र छन्, तिनका बारेमा कसैले बोल्छ? गरिब दिनदुखीका बारेमा कोहीले बोल्छ? अनि रबि लामिछाने भने को त?
होइन, यो देशको उप प्रधानमन्त्री, पार्टी सभापति, 21 सिटको पार्टी सभापति भएकोलाई त राज्यले त्यस्तो गर्दो रहेछ भने अरू आम मान्छेलाई के गर्छ होला भनेर त्यतापट्टि पनि सोच्नु न तपाईँ।
ए होइन, हो, त्यही भन्दैछु म।
राज्यलाई खबरदारी गरौँ न सबै मिलेर भनेको।
हो, ती मान्छेको बारेमा राष्ट्रपालले विज्ञप्ति निकालेको छ। रबि लामिछानेलाई किन चाहिँ लगेर आएको थियो भन्ने तपाईँले यो बुझ्नु भएको छ? सोसाइटीले बुझेको छ। के योजना बनाएको थियो भने प्रहरीहरूमाथि कुटपिट भयो, प्रहरीलाई चाहिँ तपाईँको घुममा प्रहरीलाई समाएर उसको हतकडी रासोपाका गुन्डाहरूले चाहिँ त्यहाँ खोज्ने काम गरे। त्यसपछि अब प्रहरी चौकीमा आक्रमण गर्ने र टिकापुर कैलाली जस्तो चाहिँ घटना घटाउने त्यो खालको रणनीति बनाइसकेपछि त्यो सूचना बाहिर आयो। त्यो सङ्केत आइसकेपछि भोलि जिल्लामा खतरा हुने भयो भनेर ती रासोपा घन्टे अपराधी ग्याङहरूले होइन त्यो गरेको बजे जति
प्रहरीको नियन्त्रण भन्नु उहाँ दोषी ठहरिएर नियन्त्रणमा भएको जस्तो विषय हो र यो।
होइन होइन,
राज्यले अनुसन्धान नै मात्र गर्दैछ होइन र?
तपाईँहरू खालि यस्तै फटाहरूको चाहिँ तपाईँ चाहिँ वकालत गर्नुहुन्छ र मलाई रिस उठेर आउँछ क्या।
होइन, यो त तपाईँको लागि पनि वकालत गरेको विषय हो नि, मेरो लागि पनि हो नि।
यहाँबाट श्याम होइन होइन होइन, मैले भनिसकेँ त, मैले भने अनि रबि लामिछाने को त?
राज्यले कोही व्यक्तिलाई त्यसरी गर्नु मिल्छ र युवराजजी?
अनि
छोडिदिनु न, रवि छोडिदिनु न, कोही पनि मान्छेलाई राज्यले।
को त? पाइन्छ पाइन्छ। मलाई भोलि राज्यले म हिरासतमा राखौँ, मैले केही खतरा देख्यो भने 2 बजे 3 बजे जतिखेर पनि लान पाउँछ। अनि थुनुवाले मलाई सुत्न पाइनँ भनेर हुन्छ?
युवराजजी नमस्ते,
नमस्कार, धन्यवाद, ठिक छु।
के छ आरामै? ह्यान्डसम ह्यान्डसम देखिराख्नु भएको तपाईँ अलि।
तपाईँलाई नि ह्यान्डसम देखिएको छ त मभन्दा बढी।
म त त्यस्तो खासै केही छैन।
त्यही हो आफूलाई
जस तपाईँको अब बाल हेयरस्टाइल आफ्नै छँदैछ, तपाईँको एउटा नाम छ होइन, फ्रेम छ, चर्चामा सधैँभरि चर्चामा आइराख्नु भएको छ, मुद्दा मामिला अनेक गरेर धेरै मान्छेहरूले तपाईँलाई गाली गरे पनि होइन, जस्तो माया गरे पनि, माया गर्ने त कमै होला नि, गाली गरेर पनि तपाईँलाई चिन्छन्।
होइन, माया गर्ने धेरै छन्, फिल्डमा आउन पर्दैन, जो आफ्नो ठाउँमा बसेका छन्। अब युबराज सफल बिग्रिएला, यसले बाटो बिराउला, नराम्रो काम गर्ला, यसले राम्रो काम गरोस् भनेर सम्झाइ बुझाइ गर्ने, खबरदारी गर्ने काम गाली गर्ने माध्यमबाट भइरहेछ। त्यो राम्रै कुरा हो, त्यसले मलाई सहयोगै गर्छ गालीले। त्यो गाली भनेको चाहिँ के हो भने हामी खेतबारीमा मल लगेर हाल्छौँ नि, युबराज सफल एउटा बोट बिरुवा हो भने त्यो गाली मल हो। अर्ग्यानिक मल लगेर हालिदिएपछि खेतीमा हेर्नु नि, हेर्नु गाला पक्का परेको छ, ह्यान्डसम हुँदै गएको छ भने अघि तपाईँले भन्नुभयो, मैले भन्नै परेन, यति फ्रेस छु, मलाई केही कसैले गरेको गालीको मलाई परवाह छैन भनेपछि त्यो त मल हो नि त, त्यस्तो अर्ग्यानिक मल खनाइराख्नु अनुरोध
तपाईँ अहिले खुसी हुनुहुन्छ यो चर्चाबाट?
होइन। म किन होइन, ठिक छ, यति यति किन नहुन्छ, तपाईँले त्यो भने मात्रै हो।
गालीको चर्चा होस् अथवा ताली त मैले छैन नै जस्तो लाग्छ तपाईँलाई?
युबराज सफललाई हार्दिक श्रद्धाञ्जली भन्नेहरू भन्दा भन्दै युबराज सफललाई कसैले छुन सकेको छैन। गुड लक रवि दाई भने चाहिँ केटोलाई लगेर जेलमा हालिदिए, हेर्नुहोस् त, यिनका good luck fake good luck चाहिँ गएर जेलमा गयो। अनि को चाहिँ राम्रो रहेछ भन्ने त देखियो नि त। यदि म यहाँनिर गलत थिएँ भने त म यतिखेर हिरासतमा हुन्थेँ होला।
अहिले तपाईँ रबि लामिछाने भन्दा म ठिक हो भन्ने लागेको छ,
म पहिलादेखि नै युबराज सफल ठिक हो भने कमेन्टमा हेर्नु न भने
तर किन मान्न तयार छैन त?
कसले है, को जमात भने, को जमात भने,
जमात त तपाईँले भनेर त हुँदैन, यत्रो सिङ्गो देशै जस्तो छ त सोसल मिडियादेखि
ए जनमत सङ्ग्रह गरौँ न त, कानुनी राज्य ठिक कि गैर कानुनी राज्य ठिक भनेर जनमत सङ्ग्रह गरौँ त ल। त्यहाँ युवराज चुप लाग्नु न,
होइन। कानुन राज्य तेरा कोही पनि मान्छे कानुनी राज्य बेठिक कसैले पनि भन्दैन होइन, त्यता नजानु कि।
हो, युबराज सफल कानुन राज्यको पक्षमा लागेको हो कि गैर कानुनी काममा भनेर लेखौँ नि त। ल, दम छ त तपाईँको मिडियाबाट जनमत सङ्ग्रह गरिदिनुहोस् त, दम छ भने किन आपत्ति जनाइराख्ने तपाईँको मिडियाबाट?
अब अहिले विषय तपाईँले मूल विषय ल्याइहाल्नु नै भइहाल्यो, रविको विषय आफै ल्याइहाल्नु भयो होइन।
अब बिचरा त्यो रबि लामिछानेको के कुरा गर्ने भने
जस्तो अहिले उहाँलाई चाहिँ मानवाधिकारको हनन गरियो भन्ने छ, त्यसैभरि तपाईँले पहिला भन्दै आइरहनु भएको थियो अब काठमाडौँ आउनुहुन्छ, वीरगन्ज जानुहुन्छ, चितवन जानुहुन्छ, घुम्नुहुन्छ भनेर भन्नुहुन्थ्यो।
मैले भनेकै हो त।
त्यो तपाईँको मुद्दा पनि को विषय पनि अब तपाईँले किन मुद्दा हाल्नुभयो, रविजीलाई किन मुद्दा हाल्नुभयो होइन, रविजीलाई किन कारवाही हुनुपर्छ भन्ने तर्कपट्टि पनि म आज जान चाहन्न हो। यो धेरैचोटि छलफल गरियो नि तपाईँ मिडियामा पनि धेरै बोलिसक्नुभयो। आज चाहिँ यो आज 55-56 दिन चल्दैछ रबि लामिछानेको। अस्ति चितवनबाट उहाँलाई हिरासतमा ल्याइसकेर पोखरा लगेपछि चाहिँ रबि लामिछानेमाथि रातारात सुत्न नदिइकन एउटा बिरामी मान्छेलाई जबरजस्ती गरियो, राज्यले प्रतिशोध साध्यो, मानवाधिकारको हनन भयो सम्म भनेर राष्ट्रिय स्वतन्त्र पार्टी मानवाधिकार आयोग गएको छ। तपाईँलाई त्यो केस चाहिँ एकजना रबि लामिछाने भन्ने चिज चट्ट छोडेर अर्को कोही समन युबराज सफल तपाईँ हिरासतमा हुनुहुन्छ, राज्यले त्यसै गरी तपाईँलाई तपाईँको यो संविधानले दिएको होइन एउटा अधिकारलाई दुरुपयोग गरेर राज्यले लयो भने युबराज सफललाई त्यो भन्ने मान्छेहरू चाहिँ मानवाधिकारको वकालत गरेको हुन्छ कि हुन्न? तपाईँलाई चाहिँ मानवाधिकारको हनन गर्यो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
लाग्दैन नि मलाई, म त खुसी भएर जान्छु। किनभने के हुन्छ भने मलाई गैर न्यायिक रूपमा कसैले कब्जा गरेको छ होइन, मलाई पक्राउ पुर्जी पनि दिएको छैन, मेरो म्याद पनि थपेको छैन, सङ्कटकालमा जस्तो चाहिँ मान्छे बेपत्ता पारेको छ भने चाहिँ त्यो गैर न्यायिक तरिकाले थुनामा राखेको, मानव अधिकार हनन गरेको। जस्तै तपाईँको मानव अधिकार भनेको के हो भने मैले मेरो घरको 24 घन्टाभित्रमा यदि मलाई कसैले पक्रियो भने कुन कानुन अनुसारको मलाई पक्रेको हो, मलाई कुन मुद्दा लगाइएको छ, मलाई कति दिन चाहिँ म्याद थपिएको छ र भन्ने कुरा विषय चाहिँ मेरो आफन्त, मेरो छरछिमेकीलाई चाहिँ जानकारी हुनुपर्छ। त्यो विषयमा त जानकारी नै छ। अनि त्यसपछि आएर राज्यले म्याद थपिसकेपछि उहाँलाई आवश्यक परेको बेलामा उहाँ त प्रहरीको नियन्त्रणमा हुनुहुन्छ नि त। प्रहरीको नियन्त्रणमा भएको विषयलाई चाहिँ जतिखेर पनि 12 बजे, 1 बजे, 2 बजे, 3 बजे जति
होइन, प्रहरीको नियन्त्रण भन्नु उहाँ दोषी ठहरिएर नियन्त्रणमा भएको जस्तो विषय हो र यो राज्यले अनुसन्धान नै मात्रै गर्दैछ होइन र?
होइन होइन, तपाईँहरू खालि यस्तै फटाहरूको चाहिँ तपाईँ चाहिँ वकालत गर्नुहुन्छ र मलाई रिस उठेर आउँछ क्या।
होइन, यो त तपाईँको लागि पनि वकालत गरेको विषय हो नि, मेरो लागि पनि हो नि।
क्यामेरा स्याम होइन होइन होइन, मैले भनिसकेँ त, मैले अनि रबि लामिछाने को त अनि,
राज्यले कोही व्यक्तिलाई त्यसरी गर्न मिल्छ र युवराजजी? छोडिदिन्न, रवि छोडिदिन्न, कोही पनि मान्छेलाई राज्यले
को त अनि? पाइन्छ पाइन्छ। मलाई भोलि राज्यले म हिरासतमा राखौँ, मैले केही खतरा देख्यो भने 2 बजे 3 बजे जतिखेर पनि लान पाउँछ। अनि थुनुवाले मलाई सुत्न पाइनँ भनेर हुन्छ? भोलि श्रीमतीसँग सुत्न चाहियो भन्ला, को बिरामी को त?
होइन, एकजना मान्छे बिरामी छ, 180 उसको रक्तचाप उच्च रक्तचाप पुगेको छ, अनि त्यसको सामान्य स्वास्थ्यको हाम्रो देश हाम्रो एउटा लोकतान्त्रिक उन्नत चेतना भएको समाज होइन नेपाली समाज।
हावा कुरा गर्ने, फट्याइ कुरा गर्ने, के स्वास्थ्य कुरा? होइन होइन होइन, त्यस्ता हावा कुरा नगर्नुहोस्। तपाईँलाई कुरै गर्ने हो भने त्यसरी ल रबि लामिछाने कुरा छोडिदिनुहोस्। भोलि मलाई ठिकै, मलाई कसैले हो
अरूको कुरा गर्नु तपाईँको ठाउँमा ल्याउँ न, तपाईँको रक्तचाप 180 200 पुगिसक्यो, सामान्य तपाईँ अहिले अपराधी पनि साबित भइसकेको छैन, एउटा त्यसलाई हस्पिटल लैजाने हाम्रो कल्चर अथवा हाम्रो समाजले त्यता हस्पिटल लैजानुपर्छ भनेर सोच्ने कि हिरासतमा लैजानुपर्छ, थप प्रेसर दिनुपर्छ भनेर भन्ने भनेको मेरो यति प्रश्न
ए होइन होइन, त्यो होइन होइन, त्यस्तो त्यो रक्तचाप सक्तचाप केही पनि होइन, रक्तचाप पनि होइन, रक्तचाप केही पनि होइन। बिचरालाई प्लेन चढ्दा चढ्दा हिँडेको, गाडीमा हिँड्दाखेरि अलिकति यसो धङधङ्गी लाग्यो हो, यो केही पनि होइन। उहाँको मानव अधिकार हनन भएको पनि छैन। यो कुनै चर्चा कुनै फन्डा नबिकेपछि आएको यो फन्डा हो, यस्ता फन्डा पक्षमा छैन। युबराज सफललाई यदि 12-1 बजे लान्छन् भने पुलिसले जतिखेर पनि लान चाहिन्छ, लान सक्छ। तपाईँले यो किन यस्तो भयो भन्ने कुरातिर कसैले सोच्यो?
होइन। ठिक, त्यसको त बहस त हुँदैछ नि त, प्रहरीले त्यसको सुन्नु है, प्रहरी
सुन्नु न, रबि लामिछाने सुन्नु, यो जायज छ, सुन्नु यो जायज छ। र रबि लामिछानेलाई किन चाहिँ लगेर आएको भन्ने तपाईँले यो बुझ्नु भएको छ? सोसाइटीले बुझेको छ? के योजना बनाएको थियो भने प्रहरीहरूमाथि कुटपिट भयो, प्रहरीलाई चाहिँ तपाईँको घुममा प्रहरीलाई समाएर उसको हतकडी रासोपाका गुन्डाहरूले चाहिँ त्यहाँ खोज्ने काम गरे। त्यसपछि अब प्रहरी चौकीमा आक्रमण गर्ने र टिकापुर कैलाली जस्तो चाहिँ घटना घटाउने त्यो खालको रणनीति बनाइसकेपछि त्यो सूचना बाहिर आयो। त्यो सङ्केत आइसकेपछि भोलि जिल्लामा खतरा हुने भयो भनेर ती रासोपा घन्टे अपराधी ग्याङहरूले होइन त्यो गरेको। त्यसपछि भोलि केही गरी रबि लामिछानेको ठाउँमा उहाँ त्यहाँ बसेको बेलामा अर्को समूह ल्याएर तोडफोड गरेर रबि लामिछानेलाई तलमाथि भएको भए जिम्मा कसले लिन्थ्यो?
होइन, राज्यसँग यत्रो फुल फेद छ सबै, त्यसलाई कसरी निस्तेज गर्ने भन्ने सबै शक्ति छँदैछ, के छ त्यसलाई एउटा राम्रो सुन्नु न, राम्रो तरिकाले त्यसलाई निस्तेज गर्ने कि राज्यले अर्को गल्ती गर्ने, कोही हिरासतमा मान्छेको मानवाधिकार हनन गर्ने भन्ने कुरा राज्यलाई अनि यो त्यस कारणले गरियो भन्न पाइन्छ र?
होइन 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 होइन, ए घन्टे होइन घन्टे म सुन्दिनँ म सुन्दिनँ म सुन्दिनँ म सुन्दिनँ। को हिरासत, को मानव, के को मानव अधिकार? के को मानव अधिकार? शालिग्राम पुडासैनी तपाईँको चाहिँ मरे, घन्टे ग्याङलाई मानव अधिकार चाहिएन? तिनका घरबाट कसले मारे त अनि?
रविजीले मारे हो, पुष्टि भयो, अदालतले पुष्टि भयो, गर्यो पुष्टि
होइन, अदालतले पुष्टि नगरेको होइन, त्यो अहिले विचाराधीन छ। ठुलो कुरा गर्ने, तिनका घरबाट ड्राइभर खसेर मर्यो, ल कसले मार्यो, के भयो, कसलाई दोष लगाउने, त्यो कुरा छोडिदिनुहोस्, अनुसन्धान भयो। शालिग्राम पुडासैनीले न्याय पाउन नपर्ने।
होइन, गर्दा भइहाल्छ, यसमा मेरो कुनै कन्सर्न छैन, गर्दा भइगयो।
सुन्नुहोस् सुन्नु सुन्नु, रिपोर्ट छ?
तर प्रहरीले भनिसक्यो, नेपाल प्रहरीले स्वीकारेको विषय होइन यो, नेपाल प्रहरीले भनेको विषय होइन।
को प्रहरीले भन्नु? रिपोर्ट छ यहाँ? के भनेको छ? रिपोर्ट छ? रिपोर्ट छ?
उहाँको रक्तचाप 180 हुनु सामान्य हो,
त्यो जति पनि हुन्छ नि।
एउटा व्यक्तिको रक्तचाप 180 हुनु भनेको सामान्य विषय हो।
अनि होइन, अनि तिनको रक्तचापको जिम्मा हामीले लिनुपर्ने?
राज्यले त लिनुपर्छ नि, राज्यले तपाईँको पनि लिनुपर्छ, मेरो पनि लिनुपर्छ, सबैको लिनुपर्छ।
किन लिँदैन राज्यले? राज्यले उपचार गरे होइन, राज्यले उपचार गरे होइन, राज्यले उपचार गरे होइन, राज्यले हेलिकप्टर चढाएर चाहिँ प्लेन चढाएर लगे होइन। ठुलो कुरा गर्ने, शालिग्राम पुडासैनीले न्याय पाउनु पर्दैन? तिनले रबि लामिछानेको कारण मर्दैछ भने है छैन?
नेपालले जुनसुकै अपराधीको पनि सुरक्षाको ग्यारेन्टी गरेको छ कि नेपालको कानुनले।
यस्ता कुरा नगर्नु, यस्ता कुरा छोड्नु। यस्ता रबि लामिछाने भन्ने मान्छेको बचाउ गरेर पाउनुहुन्छ कि तपाईँले?
नै म रविको कुरा गरेँ, अपराधीको पनि मानवाधिकारको संरक्षण हुनुपर्छ भन्छ कि नेपाल सरकारले, नेपाल कानुनको संविधानको मिच्नु भन्ने प्रतिशोध साधियो कि भन्ने चिन्ता भयो।
होइन, मानव अधिकारको सम्मान भएको छ, सम्मान भएको छ। त्यो कुरा सुन्नु, यो त फन्डा, यो फन्डा मात्रै हो, यो फन्डा हो, यो फन्डा हो भनेर रबि लामिछाने स्वीकार गरे।
फन्डा हो यो।
न त तिमी सर्वोच्चमा गएर मुद्दा हाल नि त भाइ, के हेरेर बसेका छौ? घन्टा हल्लाएर बसेका छौ? सर्वोच्चमा गएर मुद्दा हाल नि त, दम छ यिनीहरूको। ठुलो कुरा गर्ने।
गयो राष्ट्रिय मानवाधिकार आयोगमा गुहार माग्दै गएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी गयो
अनि मैले भन्दैछु, रबि लामिछानेको घन्टा हल्लाएर चाहिँ तपाईँको चाहिँ जाने होइन, घन्टीहरू चाहिँ तपाईँको अपराधी ग्याङमा सामेल हुने, चौकी उडाउन खोज्ने, दुनियाँ कारवाही गर्न खोज्ने, अनि आएर तपाईँको चाहिँ मानव अधिकार आयोगमा जाने। शालिग्राम पुडासैनीको बारेमा मानव अधिकार आयोग जानु पर्दैन? तिनका घरबाट ड्राइभर खसेर मरेछ, मानव अधिकार आयोग धाउन जानु पर्दैन?
होइन। भोलि के हुन्थ्यो भनेर राज्यले त्यस्तो जबरजस्ती गर्न मिल्छ र युवराजी?
ठुलो कुरा गर्ने किन मिल्दैन राज्यले? होइन होइन, किन हुँदैन थियो?
भोलिपल्ट के हुँदै थियो, हुन्थ्यो कि हुन्थेन कि, थियो कि थिएन कि भनेको
हुन्थ्यो, हुन्थ्यो, बकाइदा हुन्थ्यो। राज्यले सूक्ष्म विश्लेषण गरेर, सुरक्षा विश्लेषण गरेर चाहिँ तपाईँको लगेको हो, लान पाउँछ। मारेछ र तिनलाई, इन्काउन्टर गरेछ तिनलाई, कि तिनलाई पशु बनाएर लग्यो?
मार्नुपर्छ। जिउँदै जिउँदै मारे सराबर भयो नि। एउटा व्यक्तिको मानवाधिकार हनन हुनु भनेको त्योभन्दा अर्को ठुलो कुरा के हो?
हनन भएको छैन। कसरी हनन भयो? तपाईँलाई एउटा कुरा थाहा छ, दिनमा सयौँ मान्छेहरू पक्राउ पर्छन्, सयौँ मान्छेहरू हिरासतमा जान्छन्, सयौँ मान्छेहरू जेलमा जान्छन्, कोही पुपर्छेमा जान्छन्, भित्र छन्, तिनका बारेमा कसैले बोल्छ? गरिब दिनदुखीका बारेमा कोहीले बोल्छ? अनि रबि लामिछाने भने को त?
होइन, यो देशको उप प्रधानमन्त्री, पार्टी सभापति, 21 सिटको पार्टी सभापति भएकोलाई त राज्यले त्यस्तो गर्दो रहेछ भने अरू आम मान्छेलाई के गर्छ होला भनेर त्यतापट्टि पनि सोच्नु न तपाईँ।
ए होइन, हो, त्यही भन्दैछु म।
राज्यलाई खबरदारी गरौँ न सबै मिलेर भनेको।
हो, ती मान्छेको बारेमा राष्ट्रपालले विज्ञप्ति निकालेको छ। ती मान्छेका लागि चाहिँ न्यायको लागि राष्ट्रपा चाहिँ त्यहाँ मानव अधिकार आयोग आएको छ। रबि लामिछाने भनेको थुन्नुवा हो, थुन्नुवा, थुन्नुवा, थुन्नुवाको हैसियतमा बस्छ, कुनै सेलिब्रेटी होइन।
अब
के त्यहाँ कानुनमा तपाईँको जाहेरीमा उप प्रधानमन्त्री गृहमन्त्री हो, मान सम्मान गर्नुपर्छ। उहाँलाई हतकडी किन नलागेको? यसलाई हतकडी लाउन हुँदैन। सेलिब्रेटी बनाएर एउटा हतकडी लगाएर हिरासतमा बसेको मान्छेलाई पत्रकार सम्मेलन गर्ने अधिकार छ त्यसलाई? त्यसलाई पार्टीको बैठक गर्ने अधिकार छ? ससुरालीमा जस्तो तपाईँको चाहिँ मेजबानी गर्नुपर्ने, अनि घन्टे ग्याङलाई तपाईँको चाहिँ मानव अधिकारको हनन हुने, के हो मानव अधिकार भनेको? फटाहरूलाई हामीले बचाउनु पर्ने, यस्तो पनि मानव अधिकार हुन्छ?
उहाँ फटा हो,
को हो त अनि? त्यसले गर्दाखेरि यस्ता फटाहरूको नाम मसँग नलिनुहोस्। तपाईँलाई भ्यू चाहिन्छ, डर छ तपाईँलाई?
न्यूनतम मानवाधिकारको त संरक्षण हुनु पर्यो, गर्नु पर्यो भनेर तपाईँ जस्तो मैले किन प्रश्न गरेको भने तपाईँ म सामाजिक अभियन्ता हुँ, म राजनीतिक अभियन्ता हुँ भनेर त भनेको मान्छेलाई मानवाधिकारको विषयमा बोल्नु पर्दैन?
होइन, भएको छ, हो भएको छ, होइन भएको छ, भएको छ, कैदी हो। सुन्नु, उहाँ एउटा थुनुवा हो। सुन्नु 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 सुन्नु, रबि लामिछाने ए तपाईँ कुन दुनियाँमा हुनुहुन्छ तपाईँ?
राज्यले मानवाधिकारको हनन गर्दा तपाईँले राज्य ठिक छ भनेर स्वेच्छाचारी राज्यको वकालत गर्ने हो?
सुन्नु, रबि लामिछाने भनेको अहिले नेपाल सरकारले दायर गरेको कुनै सरकारवादी मुद्दाको थुनुवा हो। थुनुवा थुनुवाको हैसियतमा बस्ने हो। थुनुवा भएर लग्या हो त्यहाँ, कुनै राम्रो काम गरेर हजुर भनेर लग्या होइन। त्यस्तो भ्रम नहोस्। उसो भए अरू कुनै चाहिँ तपाईँको चाहिँ त्यो प्रतिवादीहरूलाई त्यहाँनिर पत्रकार सम्मेलन गर्ने अधिकार हुन्छ? मिडियामा बोल्न दिएको हुन्छ? एउटा हिरासतमा बसेको मान्छेले पत्रकार सम्मेलन गर्न पाउँछ? मिडियामा बोल्न पाउँछ? म सिंह हुँ भनेर चाहिँ बाघ हुँ भनेर लुते बिरालोले कराउनु म्याउ गर्न पाउँछ? ठुलो कुरा गर्ने।
होइन, पाउँदैन भने पाउनु पर्यो भनेर भन्नु न त।
मानव अधिकार होइन, मानव अधिकार बढी भएको छ। नेकपाको कुनै नेता प्रकाण्डजी हुन्थ्यो हाम्रो प्रवक्ताजी नेकपाको त्यो बेलाको, उहाँलाई एउटा मन्त्री भएको मान्छे होइन, 77 जिल्लाको कहाँ कहाँ जिल्लाको हतकडी लाएर घुमाइ घुमाएन। अनि रबि लामिछाने हतकडी लाउनु नपर्ने? तिनलाई सुविधा बढी भएको छ, तिनलाई मानव अधिकार बढी भएको छ। राति 12 बजे लगाएर दुई चार भाटा हान्दै तिनको बयान लिनु पर्थ्यो, कम कम चाहिँ भएको छ। ठुलो कुरा गर्ने, कसलाई मानव अधिकार भन्नुभयो?
यो कस्तो राज्यको परिकल्पना गर्दै हुन्छ तपाईँ? त्यो खालको कुर्ता होइन,
होइन, त्यस्तालाई गर्ने त्यस्तै हो, जे पनि थाहा छैन, चेक कसले काट्यो थाहा छैन, पैसा आयो थाहा छैन, पच भयो थाहा छैन, अनि भाटा नहानेर के नमस्कार हजुर गर्ने?
त्यस्ता कुरा नगर्नुहोस्। हामीलाई थाहा छ, हामी पनि हेर्नुहोस् तपाईँको चाहिँ जनआन्दोलनदेखि जनयुद्ध लिएर विभिन्न उसमा लागेको।
तर थुप्रा मान्छे उहाँको पछि लागे। आज हेर्नु पोखरामा कत्रो आमसभा, कति धेरै मान्छेहरू जम्मा भए पोखरामा।
को थुप्रा मान्छे, को थुप्रो, को आमसभा? भेडाहरू भ्याभ्या गऱ्यो भन्दैमा आमसभा हुन्छ? ल भोलि ठिक छ, तपाईँ एउटा सुन्नु सुन्नु, भेडा हो
उहाँका समर्थन गर्ने जति सबै मान्छेहरू भेडा हो। उहाँको मानवाधिकारको संरक्षण हुनुपर्छ, उहाँले पाउनुपर्ने वैयक्तिक अधिकार पाउनुपर्छ भन्ने कुरा भेडा हुनु हो।
के को मानव अधिकार? कसले बोलेको छ? को कसले बोलेको छ मानव अधिकार संरक्षण?
हामी भन्छौँ नि, म पनि भनिरहेको छु नि।
तपाईँ पनि भेडा हो सबैदेखि ठुलो कुरा गर्ने। कानुन अनुसारको मान्छेलाई
मैले तपाईँ थुनुवामा जानुभयो भने पनि तपाईँमाथि अन्याय भयो, तपाईँको मानवाधिकार हनन भयो भनेर भन्छु, त्यति बेला पनि म भेडा हुन्छु।
होइन, अन्याय अन्याय कुन लेभलमा भन्ने हो नि त। के अन्याय भएको छ रबि लामिछानेलाई? ससुराली घरमा जस्तो मस्ती गरेर बसेका छन् तिनी, 5 स्टारको जस्तो सुविधा तिनीलाई दिएकै छ, किन देखाएको छैन मैले?
तपाईँले देखाएको छ?
तिनलाई कति सुविधा दिएछ त्यहाँ?
अनि अस्ति रातारात लगेको कुरा देख्नुभयो, पढ्नुभयो, सुन्नुभयो कि भएन?
अनि राति नलिएर कहिले लाने त भने भोलि केही भएको जिम्मा तपाईँ लिनुहुन्थ्यो? जसले अहिले मानव अधिकार हनन भयो भने चाहिँ ती डलरेहरूले लिन्छन्। ठुलो कुरा गर्ने हामीसँग
मानवाधिकारको हनन भयो रविमाथि भनेर भन्नेहरू, विज्ञप्ति निकाल्नेहरू, उहाँमाथि सहानुभूति दिनेहरू डलरे हो।
डलरे हो सबै, डलरेहरू डलरे हो, डलरको आडमा बोल्ने। ल गरिब निमुखाहरूको लागि बोल्दै भए म मान्थेँ, गरिब निमुखाको लागि कोही धने रामे श्यामेहरूको लागि कोही बोल्छ? गरिबहरूको लागि कोही बोल्छ यहाँ? भुइँ मान्छेको लागि कोही बोल्छ यहाँ? के चाहिँ यातना दिएछ रबि लामिछानेलाई? अनि कुन चाहिँ सेलिब्रेटी हो त्यो मान्छे? कुनै सेलिब्रेटी हो? कुनै राम्रो काम गरेर लग्यो हो उहाँ?
त्यसो भए अब यो देशका त उहाँलाई त पूर्व प्रधानमन्त्री प्रचण्डजीदेखि नेपाल अब नेपाली समाजले एउटा राम्रो मान रिनाउन्ड पर्सन भनेको भीमार्जुन आचार्यदेखि पत्रकार विजय कुमार पाण्डेहरूसम्मले उहाँलाई राजनीतिक प्रतिशोध भयो भनेर भनिरहेछ।
त्यो त किन होइन? को भीमार्जुन आचार्य? को भीमार्जुन? को भीमार्जुन भने? को भीमार्जुन भने?
उहाँहरू कि पागल हो? उहाँ पनि भीमार्जुन आचार्य कानुन यो देशको प्रधानमन्त्री हुनुहुन्छ नि, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई प्रचण्ड भनिसक्नु उहाँले।
को भीमार्जुन भनेको तपाईँले? को बाबुराम भने तपाईँले? को बाबुराम? अनि एउटा मान्छे हिरासतमा बसेको मान्छेको पक्षमा बोल्ने बाबुराम भट्टराई भीमार्जुन गएर जेल बस्दिन्छन् त? तिनीहरू गएर थुन्नहरू बस्ने हो भने ठिकै छ, सहकारी ठगेका पैसा तिनीहरूले तिर्दिन्छन्? ज्ञानेन्द्र शाहीहरूले तिर्दिन्छन् त्यो पैसा? ठुलो कुरा गर्ने। एउटा कुरा के हो भने अब केपी ओलीसँग अहिले सुन्नु न, सरकारसँग यतिखेर बाबुराम बिचरा भएको अब बुढा र बुढीको मात्रै पार्टी छ हेर्नुहोस्, बुढा बुढी अनि छोरीको पार्टी छ।
त्यसो उहाँहरू किन बोल्नुभयो? पार्टीसँग सङ्ख्यासँग के सरकार बन्छ भएर उहाँ किन जानुभयो त नि भेट्न?
होइन होइन होइन, त्यो उसको कुरा हो, किन गयो उसलाई सोध्नु, मलाई किन सोध्ने? जरुरत छ, जरुरत छ, भेडा हो, भेडा हो, डलरेहरू हो, हामीलाई थाहा छैन।
उहाँ पनि भेडा हो भन्न मैले सोध्नु, उहाँ भेडा हो। हिजो चितवन पुगेर प्रचण्डजीले भन्नुभयो उहाँमाथि राजनीतिक प्रतिशोध साधियो, जबरजस्ती गर्यो राज्यले भनेर भन्यो, उहाँ भेडा हो।
होइन, प्रचण्डलाई भेडा हो, मुद्दा हाल्न जाउन् न त, कुनैको दम छ त? युवराज सफललाई मुद्दा हाल्ने दम छ कसैको? प्रचण्डलाई के हो भने यो सरकार ढाल्न पाएदेखि रविलाई ल्याएर फेरि गृहमन्त्री बनाएर प्रधानमन्त्री हुन पाइन्थ्यो भने लोभले बोले होइन। बाबुराम भट्टराईले किन बोले? आफूमाथि ललिता निवासको चाहिँ जग्गा प्रकरणमा संलग्न मान्छे रबि लामिछाने गृहमन्त्री भयो भने मलाई सिद्ध्याउला नि, यो बेला मैले सपोर्ट गरिनँ भने मलाई सिद्ध्याउँछन् भनेर डराएर रोइ कराइ गए होइन। ज्ञानेन्द्र शाही भनेको 2 वर्ष 3 वर्ष अगाडि यिनको हैसियत के थियो? यिनी एउटा मामुली बिजुली पसलमा काम गर्ने मान्छे होइनन्, अभियन्ताको नाममा ठगियन्ता भएर करोडौँ लुट्ने मान्छे होइन ज्ञानेन्द्र शाही भन्ने। ती भाइहरूले हामीसँग ठुलो कुरा गर्ने। अस्ति 2 वर्ष अगाडि 3 वर्ष अगाडि यिनको हैसियत के थियो? अब दुई चारजनाले प्लेनमा गएर
के छ, के पाउनुभयो उहाँमा? त्यस्तो कुनै केही पाउनु भएको छ? खोट पाउनु भएको छ? उहाँले गैर कानुनी काम गरेको तपाईँले पाउनु भएको छ?
अनि त्यो अभियन्ताको नामको ठगियन्ता भएर होइन, घर ए सुन्नु, घर गाडी कहाँबाट आयो?
अनावश्यक आरोप नलगाउनु न। तपाईँले अरूको आफ्नो बाहेक अरूको अस्तित्व नस्वीकार्ने युवराजजी, अरूको अस्तित्व स्वीकार्न सक्नु न।
घर गाडी कहाँबाट आयो? हो, करोडौँ गाडी कहाँबाट आयो ज्ञानेन्द्र शाहीको?
सांसद हुनुहुन्छ यो देशको, राष्ट्रिय प्रजातन्त्र पार्टीको सचेतक हुनुहुन्छ, तलब कति हुन्छ थाहा छ?
त्योभन्दा अगाडि कहाँबाट आयो? ज्ञानेन्द्र शाहीको जागिर के छ? ज्ञानेन्द्र शाहीको जागिर के छ थाहा छ? चिनेको छ?
अहिले के हो,
अहिले सांसद हो, त्योभन्दा अगाडिको कुरा गर्दैछु मैले। अभियन्ता नामको ठगियन्ता हुँदाखेरि कति कमाउनु भयो थाहा छ?
कति कमाउनु भयो,
करोडौँ कमाउनु भयो। त्यो त दुनियाँ मान्छेले विदेशदेखि पठाएको पैसा खोइ हो, दम छ सोध्ने?
कसरी?
उहाँको जागिर के छ भन्नुहोस्? 1 2 3 के जागिर छ उहाँको? त्यो गाडी कहाँबाट, पहिला कहाँबाट आयो?
उहाँ त अहिले त सांसद हो नि, सचेतक हो, तलब कति थियो थाहा छ?
कहाँबाट आयो पहिला? पहिला कहाँबाट आयो? पहिला कहाँबाट आयो मलाई भन्नुहोस् त ल। ठुलो कुरा गर्ने, बचाउ गर्ने।
पहिला कहाँबाट आयो? पहिला थियो उहाँको
अनि बुढी गण्डीको चाहिँ करोडौँ घोटाला भन्ने बाबुराम भट्टराई होइन? बार्गेनिङ मिलाइसक्यो तिमीले बार्गेनिङ मिलाइसके? क्यान्टोनमेन्टको घोटालामा चाहिँ आवाज उठाउन सके तिमीले? ठुलो कुरा गर्ने। अनि बाबुराम भट्टराई को हो त? मुलुकको प्रधानमन्त्री भइसकेको मान्छेलाई को मान्छेलाई हिरासतमा राख्ने होइन, अनुसन्धान गर्छ भन्ने कुरा थाहा छैन।
थाहा छ, त्यही भएर भन्नुभयो, त्यही भएर जानुभयो नि त।
अनि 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 मानव अधिकार हनन भयो भन्ने के हो मानव अधिकार?
के गर्ने हो राज्यको हाम्रो दायित्व के हो? अभ्यास के गर्दै आइरहेको थियौँ, यस्तै चलिरहेको थियो त देशमा भनेर उहाँहरूलाई पनि सही नभएर जानुभयो होला नि त, बोल्नुभयो होला नि त।
मानव अधिकार ल सुन्नु सुन्नु, उहाँलाई सुन्नु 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 सुन्नु, कुनै पनि सुन्नु, कुनै पनि थुनुवालाई भोलि श्रीमतीसँग शारीरिक सम्बन्ध राख्न मन लाग्यो दिन लगाएर मानव अधिकार भनिदिने। अनि मान्छे के मान्छेलाई चाहिँ उत्पात हुनु, सुन्नु, मान्छेलाई उत्पात सुन्नु, मान्छेलाई उत्पात हुन थालिसक्यो, गाह्रो भइसक्यो, परिस्थिति कन्ट्रोल बाहिर गयो भने अनि त्यो मान्छेलाई लाँदैन राति लान्थ्यो नि त, पहिला पहिला पनि त राति लान्थ्यो होला, किन लगेन त?
कानुनमा छ भने दिनु पर्यो, छैन भने उनीहरूले बनाउनु पर्यो, त्यस्तो आवश्यक छ भने।
परिस्थितिको कुरा हो।
संविधान कानुनमा 12 बजे लाने, 2 बजे लाने, राति नलाने, दिउँसो लाने भन्ने कहीँ पनि लेखेको छैन।
होइन, तपाईँ अब रवि हो, यो रविसँग म पहिल्यैदेखि एकदम म उसको एन्टीमै बोल्नुपर्छ भनेर एउटा वैयक्तिक मानवाधिकारको विषयलाई यति सस्तो नबनाउनु के युवराजजी
रविको होइन, सुन्नु सुन्नु, रविको ठाउँमा सुन्नु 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 होइन सुन्नु सुन्नु, रबि लामिछाने ठाउँमा म भए पनि यदि मेरो पक्षको सुन्नु, मै ए भोलि म चाहिँ हिरासत जान सक्दिनँ, म हिरासत जान सक्दिनँ, म जेल जान सक्दिनँ भोलि, मलाई चाहिँ मलाई पर्दैन भन्छ हो, के का मर्यो होइन, ए कैदी हो क्या कैदी, ए भाइ थुन्नुवा हो क्या थुन्नुवा, थुन्नुवालाई के को मानव अधिकार?
हो? तपाईँ नै भएको भए पनि त अन्याय हो नि त। त्यही त, जेलमा तपाईँ जेलमा जाँदा नि न्यूनतम तपाईँको मर्यादा, तपाईँको मानवाधिकार, तपाईँको अधिकार त संरक्षण गर्नु पर्यो नि त। राज्यले हरण गर्नु मिलेन नि।
त्यसलाई सरकारी दाल भात खान दिएकै होला, त्यसलाई बाहिर जाँदा पनि हतकडी लगाएको छैन, अनि आफ्नो पार्टीको बैठक राख्न पाएको छँदैछ, अनि के का चाहिँ त्यो थुन्नुवालाई के को चाहिँ त्यो मानव अधिकार चाहियो? थुन्नुवालाई तैँले गल्ती गरेको हो कि अनुसन्धान गरेर राखेको हो क्या, नमस्कार हजुर गर्न राखेको होइन, ठुलो कुरा गर्ने।
त्यो हिजो पूर्व प्रधानमन्त्री, यस भर्खरै अगाडिको प्रधानमन्त्री प्रचण्डले भनिसक्नुभयो यो राज्यको प्रतिशोधै यो गर्न हुन्थेन भनेर उहाँले के देखेर भन्नुभयो? त्यसो
तिनीको क्यान्टोनमेन्टको फाइल खोल्न लाग्यो, त्यही भएर डराइरहेछन् रबि लामिछानेसँग मिलेर।
एउटा एउटा विषय ल्याएर यस्तो हलुका टिप्पणी नगर्नु युवराज।
के को हल्का टिप्पणी? अनि बाँदर मुढेमा त्यत्रो गाडीमा, ए सुन्नु न, सुन्नु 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 मास्टरहरूलाई सुन्नु, जनयुद्धमा सुन्नु सुन्नु, जनयुद्धमा हिन्दूहरूको पण्डितलाई गोली हानेर मार्दाखेरि मानव अधिकार हनन भएन प्रचण्डजी?
कुनै एउटा स्पेसिफिक विषय, ठिकै विषयलाई ठिकै भन्न सकिहालिन्छ नि। रविजीको हरेक विषय विरोध गर्नुपर्ने, उहाँमाथि लागेको उसमा अपोजिटै बोल्नुपर्ने भन्ने छ र?
तपाईँको चाहिँ के अरे चितवनको बाँदर मुढेमा 49जना मान्छेलाई सोतर बनाउँदा मानव अधिकार हनन भएन प्रचण्डजी? मानव अधिकार हनन थिएन त्यो?
त्यो त घोषित रूपमा उहाँहरू जनयुद्ध लड्दै हुनुहुन्थ्यो, युद्ध लड्दै हुनुहुन्थ्यो,
जे पनि गर्न पाइन्छ, जे पनि गर्न पाइन्छ। निर्मला पन्तको बारेमा बोलिदिनु पर्दैन, निर्मला पन्तको बारेमा बोल्नु पर्दैन, दरबार हत्याकाण्डको छानबिन गर्दैन, दरबार हत्याकाण्डमा जो मरे तिनले चाहिँ न्याय पाउनु पर्दैन, मदन भण्डारीले न्याय पाउनु पर्दैन, ठुलो कुरा गर्ने।
युद्धमा हुँदैन, यो संसारभरि यस्तो भएको छैन।
अनि रबि लामिछानेलाई यस्तो अहिले परिस्थिति के भन्नु भने जसले जय घन्टी र जय रवि भन्छ नि, एक नम्बरको बलात्कारी, भ्रष्टाचारी, लुटेरा, ठग, फटा, देशद्रोही भए पनि त्यो राम्रो मान्छे हुन्छ। जो मान्छे जय रवि र जय घन्टी भन्दैन नि, त्यो मान्छे जतिसुकै राम्रो भए पनि त्यो नलायक भनिदिन्छ यिनले। यस्तो कुरा पछि युवराज सफल लाग्छ?
त्यसो भए यो राज्यले, यो सरकारले ठिकै गरेको छ, ठिकै छ अनुसन्धान।
जे गरेछ ठिक गरेछ। अहिले पोखरातिर साथीहरू भन्छन् राज्यले
अहिले जानुहुन्छ तपाईँ बालकोटतिर, बालुवाटारतिर, गृह मन्त्रालयतिर जानुहुन्छ तपाईँ?
होइन, म बालकोट बालुवाटार किन जाने?
गन्ध त त्यो नभए तपाईँ जहिलेसुकै सरकारको विरोध गर्ने मान्छे, एउटा म अपोजिसन हो, राज्य एउटा हो भने म अपोजिसन हो भन्ने मान्छे एउटा राज्यको यसरी यो खालको गुणगान गर्न कसरी सफल भयो युवराज सफल?
होइन होइन, के को गुणगान? एउटा थुनुवा हो, एउटा थुनुवा हो रबि लामिछाने भन्ने, अरू कोही लामिछाने होस्, थुनुवालाई थुनेको छ, राखेको छ।
राज्यको गुणगान गरेको छैन तपाईँले?
ल तपाईँलाई म भन्छु सबै थुनुवाहरू प्लेन चढ्न पाउँछन्? रबि लामिछाने भन्दा बाहेक अरू छविलालदेखि को कोलाई गाडीमा हालेर किन लान्छ? तिनलाई कति भ्यालु दिएको छ? राज्यको त्यो खर्च भएको प्लेनको टिकट कसले? रबि लामिछानेले तिर्छन्? राज्यले कति सम्मान गरेको छ? त्यसलाई पछाडि हतकडी लगाएको भए त्यसले यसो यसो गरेर बाँदरमुखी अनुहार देखाएर चाहिँ हल्लाउन पाउँथ्यो त्यसले? ठुलो कुरा गर्ने। अहिले तपाईँको प्लेनमा चढेर चाहिँ हात हल्लाएर चाहिँ उल्का पार्छ, तिनका हात पछाडि बाँध्यो भए त्यसले हात हल्लाउन पाउँथ्यो? त्यो मानव अधिकार चाहिँ बढी भएको, कसले भन्नु कम भयो भनेर? रबि लामिछानेले मानव अधिकार बढी भयो, यस्ता मानव अधिकार चाहिँ अब कटौती गर्नुपर्छ।